Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धादिङको बेनीघाट रोराङ गाउँपालिका अन्तर्गत विभिन्न वडा स्थित चेपाङ बस्तीमा फैलिएको दादुरा रुबेलाबाट 2 शिशुको मृत्यु भएको छ भने 150 बालबालिका बिरामी भएका छन्। गाउँपालिकाका स्वास्थ्य संयोजक शङ्करबाबु दुवाडीका अनुसार बेनीघाट रोराङका वडा नम्बर 1, 4 र 6 वडामा विभिन्न बस्तीमा 2 महिना यता दादुराको प्रकोप फैलिएको हो, जहाँ चेपाङ समुदायको मात्रै बसोबास छ। यो प्रकोपका कारण वडा नम्बर 6 मा 2.5 वर्षकी अनिसा चेपाङ र वडा नम्बर 4 का 8 महिने शिशु सुशान्त चेपाङको मृत्यु भएको उनले जानकारी दिए। सुशान्तको चैत्र 11 र अनिसाको 15 गते मृत्यु भएको उनले बताए। अझै 150 चेपाङ बालबालिका बिरामी छन्। बेनीघाट रोराङ गाउँपालिकाका स्वास्थ्य प्रमुख दुवाडीले आइतबार दिउँसो भने प्रकोप पुरै शून्यमा त झरेको छैन, तर स्थिति सामान्य बन्दै गएको छ। उनका अनुसार दादुरा रुबेलाबाट विशेष गरी वडा नम्बर 6 ग्रस्त बनेको छ। मूलत कुपोषणका कारण चेपाङ बालबालिकामा रोगको प्रकोप फैलिएको देखिन्छ। उनले भने सबै आर्थिक अवस्था कमजोर भएका कारण बालबालिकाले पोसिलो खानेकुरा खान पाउँदैनन् र कुपोषण भएपछि विभिन्न रोगले आक्रमण गर्छ। उनका अनुसार यहाँका धेरैजसो बालबालिकाले अनिवार्य खोप पनि लिएका छैनन्। यसले गर्दा पनि दादुराको प्रकोप फैलिएको हो। यो जानकारी केन्द्र सरकारको बाल स्वास्थ्य महाशाखामा पनि पुर्याइसकेका छौँ। गाउँपालिका स्वास्थ्य प्रमुख दुवाडीले भने केही योजना बन्दै होला, तर अहिलेसम्म कुनै आधिकारिक निर्णय भएको जानकारी आएको छैन। जुन बस्तीहरूमा दादुरा रुबेलाको प्रकोप देखिएको छ त्यहाँ पुग्न पैदल 2 देखि 4 घण्टासम्म लाग्छ। दुवाडीका अनुसार गाउँपालिकाको स्वास्थ्य कार्यालय रहेको विशाल टारबाट त्यहाँ पुग्न त 5 घण्टा हिँड्नुपर्छ। तैपनि हामी त्यहाँ महिनामा 10 पटक पुगिरहेकै छौँ। उनले भने पालिकाको स्वास्थ्य संस्था तथा सम्बन्धित वडामा स्वास्थ्य चौकी हप्ता हप्तामा खटिरहेका छौँ। उनले भनेका छन्। त्यहाँ अहिलेसम्म 2 जनाको मृत्यु र 150 जना बिरामी भएका छन्।